भद्र सहमतिको एक साता नपुग्दै नेकपा यसका नेताद्वय माधव नेपाल र झलनाथ खनालबीच समानान्तर कमिटी मार्फत सङ्घर्ष सुरु भएको छ। अध्यक्ष समेत रहेका माधव नेपाल र सम्मानित नेता झलनाथबीच लामो समयसम्म भनाभन चलेपछि साउन 26 गते पार्टी केन्द्रीय कार्यालयमा एक अर्का विरुद्ध भविष्यमा कुनै आरोप प्रत्यारोप नगर्ने भनेर भद्र सहमति भएको थियो। त्यसपछि दुई नेताबीचको सम्बन्धमा सुधार हुने अपेक्षा पार्टी नेताहरूले गरेका थिए। यद्यपि माधव र झलनाथले पुनः पार्टी निकट युवा संघमा समानान्तर कमिटी गठन गरेर सङ्घर्षमा उत्रिएका छन्। आइतबार पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले अध्यक्ष माधव कुमार नेपाल पक्षको 9औं महाधिवेशन आयोजक कमिटिका पदाधिकारी र सदस्यलाई शपथ गराएका थिए। तर सोही दिन झलनाथ पक्ष पनि युवा संघको समानान्तर कमिटी गठन गरेर चुनौतीमा उत्रिएको हो। झलनाथ पक्षको 221 सदस्यीय समानान्तर कमिटिको नेतृत्व सञ्जीव राईले गरेका छन्। झलनाथ पक्षले पत्रकार सम्मेलन नै गरेर माधव पक्षधरबाट एकलौटी पेलिएपछि आफूहरू समानान्तर कमिटी गठन गर्न बाध्य भएको उल्लेख गरेको छ। सानो दलमा ठूलो विवाद। निरन्तरको विवादले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सानो दल तर ठूलो विवादको उदाहरणको रूपमा समेत पेश भइरहेको छ। एमालेबाट विभाजित भएर बनेको पार्टी हुर्कनै नपाई सधैँ आन्तरिक विवाद र कलहका कारण झनै दलदलमा फसेपछि उक्त भाष्य खडा भएको हो। मुख्यतः यो पार्टीको नेताहरू नीतिगत र भावी रणनीतिमा एकमत देखिँदैनन्। पार्टी अध्यक्ष माधव नेपाल जनताको बहुदलीय जनवादको पक्षमै छन् भने पार्टीका सम्मानित नेता झलनाथ खनाल अब जबजको औचित्य नै समाप्त भएको भन्दै पार्टीलाई नयाँ सिराबाट अघि बढाउनु पर्ने बताउँदै आएका छन्। यस्तै नीतिगत र सिद्धान्ततः मत भिन्नता हुँदा पनि नेकपा यसमा शीर्ष तहमै बेमेल देखिँदै आएको छ। पछिल्लो परिघटना हेर्ने हो भने पनि माधव र झलनाथ बीचको असामान्य आरोप प्रत्यारोपले पार्टी नै विभाजनको संहारमा पुग्यो। पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसकेको भनेर माधवले झलनाथमाथि प्रश्न उठाएपछि दुई नेताबीच लामै जुहारी चलेको थियो। उनीहरूले एक अर्कालाई पार्टी छाडेर जानसम्म भन्न भ्याएका थिए। तर दोस्रो तहका नेताहरूको रोहबरमा साउन 26 गते दुई नेताबीच भद्र सहमति गराइएपछि झलनाथ र माधवबीचको विषय साम्य हुने अपेक्षा गरिएको थियो। यद्यपि माधव झलनाथको राजनीतिक सङ्घर्ष अझै मत्थर हुन सकेको देखिँदैन। गौतम र झाँक्री भने चुप। नेकपा एकीकृत समाजवादीमा भर्खरै समाहित भएका नेता बामदेव गौतम नेतृत्वले उपयुक्त जिम्मेवारी नदिए पार्टीमा धेरै रहन नसकिने भन्दै चेतावनी दिइरहेका थिए। तर संगठन विभाग प्रमुख खोजिरहेका बामदेवलाई श्रावण 30 गते बसेको नेकपा यसको सचिवालय बैठकले पार्टीमा तेस्रो वरीयतासँगै वरिष्ठ नेताको जिम्मेवारी दिएको छ। नेकपा एकता राष्ट्रिय अभियानबाट आएका अन्य 3 जनालाई पोलिट ब्युरो सदस्य तथा 9 जनालाई केन्द्रीय सदस्य बनाउने निर्णय नेकपा यसले गरेको छ।
नेकपा एकता राष्ट्रिय अभियान एकीकृत भएपछि त्यसरी एकीकृत भएका कमरेडहरूलाई जिम्मेवारी दिने कुरा को चाहिँ निर्णय गरियो। कमरेड बामदेव गौतमलाई पार्टीको तेस्रो वरीयताको वरिष्ठ नेताको जिम्मेवारी दिने अथवा त्यो हैसियत दिने, तेस्रो वरीयताको चाहिँ कमरेड बामदेव गौतमलाई तेस्रो वरीयताको वरिष्ठ नेताको हैसियत सहित सम्पूर्ण केन्द्रीय विभागहरूलाई संयोजन गर्ने जिम्मेवारी दिइयो। त्यस्तै गरी 3जना कमरेडहरूलाई पोलिट ब्युरो सदस्य र 9जना कमरेडहरूलाई केन्द्रीय सदस्य बनाउने समेत निर्णय गरियो।
यो जिम्मेवारी बाँडफाँडपछि भने बामदेव नेतृत्वप्रति सकारात्मक बनेका छन्। अर्कोतर्फ नेकपा यस समाजवादी मोर्चालाई सक्रिय बनाउने लयमा लागेको छ भने माओवादीसँगको एकताका लागि पनि गृह कार्यमा जुटेको छ। त्यस्तै नेतृत्वमाथि आक्रामक बन्दै आएकी अर्की नेत्री रामकुमारी झाँक्री पनि पछिल्लो दिनमा शान्त भएकी छन्। यसअघि पार्टी नेतृत्वमाथि गम्भीर प्रश्न उठाउँदै अर्ली अधिवेशन गराउन र नेतृत्व परिवर्तन गर्न चर्को दबाब दिँदै आएकी थिइन्। तर उक्त अभिव्यक्तिप्रति पार्टीले नै स्पष्टीकरण माग गरेपछि झाँक्रीले पनि आत्मालोचना गर्दै भावी दिनमा त्यस्तो अभिव्यक्ति नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरेकी छन्। यो सँगै पार्टीमा बामदेव र झाँक्रीको विवाद समाधान उन्मुख भएको देखिन्छ। तर अर्कोतर्फ सञ्जीव राई नेतृत्वमा युवा संघको समानान्तर कमिटी गठन भएपछि भने पार्टीमा झलनाथ र माधव बीचको टसल अझै नरोकिएको स्पष्ट देखिएको छ।